सुन्न यार, बिहानदेखि केही खाएन है, मलाई त भोक पो लाग्न थाल्यो त। जाऊँ केही खान बाहिर, के खाने भन् त?
सेकुवा।
नाइस आइडिया यार, कहाँ जाने भन्न?
कता?
अमृत सेकुवा गइदिउँ आज, धेरै नाम सुनेको थियो, आज ट्राई गरिदिउँ।
Okay.
Let's go. So yeah, finally we are at Amrit Sekuwa. So location चाहिँ हाम्रो नारायणी मलको ठ्याक्कै अपोजिट साइडमा रहेको छ है। Let's go inside. So यहाँ चाहिँ मटन चिकन दुवैको सेकुवा पाइने रहेछ है। सो अहिले अर्डर पनि दिइसकेको छु। अर्डर आइरहँदाखेरि मलाई मनमा केही सोध्न मन लाग्यो यहाँको दाइलाई है। So yeah, let's go.
नमस्ते, म अमृत मानन्धर। मेरो अमृत सेकुवा पसल हो यो। पहिला चाहिँ मैले फर्निचर पसल गरेको थिएँ। फर्निचर पसल गर्दा गर्दा अनि पछि मैले सेकुवा पसल गरेको हो। यो 2052 सालदेखि सुरु गरेको मैले। जस राम्रै भइरहेछ अहिले मलाई यो पसल गरेर। खसीकोमा ह्याकुला आउँछ, चुस्ता आउँछ, बोसियानार आउँछ, कलेजो आउँछ, राजखानी आउँछ, भुटन आउँछ। मैले 52 सालमा चाहिँ 10 रुपियाँ झिरोमा बेच्थेँ सेकुवा। त्यो बेला मासु पनि सस्तो थियो। अहिले आएर चाहिँ मासु पनि महँगो छ, 1100 रुपियाँ किलो पर्छ मासुको। अहिले चाहिँ 175 रुपियाँ बेच्छु मैले चिलको। सेकुवा पसल त थुप्रो छ यहाँ बजारमा, तर हाम्रो चाहिँ मसला आफै बनाउँछ हामीले। पुरानो स्टाइलमा हाम्रो चलेको छ अहिलेसम्म सेकुवा। त्यस भएर ग्राहकले पनि मन पराइदिएको छ हाम्रो। हामी कहाँ चाहिँ पारिवारिक वातावरण भएको ठाउँ र 40-50 जना अट्ने ठाउँ पनि छ हामी कहाँ।
वाउ, प्रेजेन्टेसन त दामी रहेछ है। ओके, let's test चाहिँ कस्तो रहेछ होइन त? ओके, चिकन ट्राई गरौँ न होइन। कस्तो लाग्यो? दामी लाग्यो मलाई त।
सुपर।
मलाई चाहिँ बवाल लाग्यो है, टेस्ट अलिक फरक र टेस्टी लाग्यो। जे होस्, सेकुवामा मसला पनि हल्का ठिक्क मिल्ड भएको है, अनि खाँदाखेरि पनि हल्का जुसी जुसी टाइपको फिल आएको छ है, नरम छ, इजी टु it. So मलाई टेस्ट चाहिँ बवालै लाग्यो गाइज है। यदि तपाईँहरू पनि टेस्ट गर्न चाहनुहुन्छ भने अमृत सेकुवामा आउन सक्नुहुनेछ। लोकेसन चाहिँ ठ्याक्कै नारायणी मलको अपोजिट साइडमा। तपाईँहरू पनि यदि टेस्ट गर्न चाहनुहुन्छ भने ओके। पेमेन्ट भइसक्यो?
एकदम।
ओके।